टाइम हटाएको आज, टाइम हटाएको ठिक छ, ओके। नमस्कार सम्पूर्ण मित्रहरूमा पढाइ सेवाको ई-लर्निङ प्लेटफर्ममा सबैलाई स्वागत छ। हामी आज पनि शिक्षालाई मूल केन्द्रबिन्दुमा राखेर तपाईँहरू सामु शिक्षाको एजुकेसन फिडब्याक लिएर आएका छौँ। साथीहरूलाई कक्षा कस्तो लागिरहेको छ? तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास आजै सुरक्षित गर्नुहोला।
नमस्कार सम्पूर्ण
शिक्षक सेवा आयोगका प्रासका क्लासहरू नियमित रूपमा भइरहेका छन्। तपाईँहरूलाई कुन क्लास लिन मन लाग्छ, कुन क्लास चाहिन्छ? हाम्रो चाहिँ माध्यमिक तहको, आधारभूत तहको परीक्षा नहुन्जेलसम्म तपाईँहरूलाई अहिलेको अफर चलिरहेको छ। हिजो मात्रै भर्खरै विज्ञापन भएको छ। लगभग माविको 450को हाराहारीमा चाहिँ यो भनेको एकदम व्यापक बढी मात्रामा धेरै मात्रामा विज्ञापन भएको साथीहरू तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास आजै सुरक्षित गर्नुहोला। यो अफरमा तपाईँले अहिलेकै फीमा माध्यमिक तह र आधारभूत तहको पछि विज्ञापन भएपछि त्यसको पनि तपाईँले पढ्न पाउनुहुन्छ। त्यस पछाडि मधेस प्रदेशको प्रासको विज्ञापन भर्खर अस्ति भएको छ, लगभग 2 दिन भयो। 27 जना हाराहारी चाहिँ प्रासको, यो भनेको एकदम धेरै खोलेको साथीहरू। तपाईँहरूले प्रासको पनि तयारी गर्न चाहनुहुन्छ भने हाम्रो प्रासको छुट्टै क्लास भइरहेको छ, शिक्षक सेवा आयोगको छुट्टै क्लास भइरहेको छ है। तपाईँहरूले क्लास लिएर आफ्नो चाहिँ पढाइ अगाडि बढाउँदै गर्नुहोला। तपाईँहरूले शिक्षक सेवा आयोगको माध्यमिक तहको परीक्षाको टाइमिङ पनि हेरिसक्नु होला है। जेठ महिनामा चाहिँ तपाईँहरूलाई परीक्षा हुन्छ। तपाईँले चाहिँ माघ महिनाको आधा आधी हुन आँटिहाल्यो है। माघ महिना एक महिना, फागुन चैत, ल तपाईँलाई चाहिँ फागुन चैत भने पछाडि तपाईँले लगभग 3 महिना हाराहारी पढ्न पाउनुहुन्छ। ल ओके साथीहरू, सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। अनि हामी आजको लागि क्लास सुरु गर्छौँ। एजुकेसन फिडब्याक डे 27। शिक्षक सेवा आयोगका माध्यमिक तहका, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, प्रासका अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर 9767487115 मा चाहिँ कन्ट्याक्ट गरेर आफ्नो क्लास आजै सुरक्षित गर्नुहोला। तपाईँको परीक्षा माध्यमिक तहको 83 साल वैशाख 5 गते है, 5 गते शनिबार 1 बजे, वैशाख 5 गते शनिबार 1 बजे तपाईँहरूको चाहिँ प्रथम पत्रको परीक्षा हुन्छ। यसको अर्थ तपाईँहरूले चाहिँ 3 महिना हाराहारी पढ्न पाउनुहुन्छ। ल सबै साथीहरूले सेयर गरिदिनुहोस् त। तपाईँहरूले मलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर तपाईँहरूले कमेन्ट गर्नुहोला है साथीहरू। ल ओके, सबै साथीहरूले सेयर गरिदिनुहोस् अनि हामी आजको लागि क्लास सुरु गर्छौँ। ल सबैले सेयर गरिदिनुहोस् त, सेयर गर्नु सबैले है, सबैले सेयर गरिदिनुहोस्। ल सेयर गरिदिनुहोस्। शिक्षक सेवा आयोगका तपाईँहरूको लागि अहिले चाहिँ विशेष अफरमा क्लासहरू भइरहेका छन्। शिक्षक सेवा आयोगका क्लासहरू अहिले माध्यमिक तह क्लासहरू भइरहेका छन्। हामी लगत्तै त्यहीमा चाहिँ ग्रुपमै मिलाएर आधारभूत तहका पनि क्लासहरू सँगसँगै गर्नेछौँ। मधेस प्रदेश प्रासका क्लासहरू पनि सुरु भइसकेको साथीहरू। शिक्षक सेवा आयोग र प्रासका धेरै क्लासहरू सिमिलर छन्, तपाईँहरूले चाहिँ प्रास पनि दिन पाउनुहुन्छ। ठिक छ। ल साथीहरू, तपाईँहरूले पेजलाई पहिला सेयर गरिदिनुहोस् त, अनि हामी आजको लागि क्लास सुरु गर्छौँ। ओके, आजको लागि पहिलो प्रश्न यस प्रकार छ। ल सबैले हेर्नुहोस् है, पहिलो क्वेसन यस प्रकार छ। सिकाइको सामाजिक संज्ञानात्मक सिकाइ सिद्धान्तका प्रतिपादक अल्बर्ट बान्डुराका अनुसार सिकाइका 4 चरणहरूको सही क्रम कुन हो? ल सबैलाई गुड इभिनिङ, स्वागत छ। आज हाम्रो टाइम थोरै प्राविधिक समस्याले गर्दा अगाडि आएका छौँ, 1 घन्टा अगाडि। तपाईँहरूले आज क्लासको बारेमा थाहा पाउनु भएको छैन भने थाहा पाउने साथीहरूले चाहिँ अरू साथीहरूलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्, उहाँलाई थाहा हुन्छ आज क्लास भइरहेको छ भनेर। सिकाइको सामाजिक संज्ञानात्मक सिकाइ सिद्धान्त कग्निटिभ थ्योरीका प्रतिपादक अल्बर्ट बान्डुराका अनुसार सिकाइका 4 चरणहरूको सही क्रम कुन हो? ध्यान, धारण, पुनरुत्पादन र उत्प्रेरणा पहिलो अप्सन। दोस्रो अप्सन ध्यान, उत्प्रेरणा, धारण र अभ्यास। तेस्रो अप्सन अवलोकन, अनुकरण, अभ्यास र नतिजा। चौथो अप्सन उत्प्रेरणा, ध्यान, अभ्यास र आत्ममूल्याङ्कन। ल साथीहरूले सबैले कमेन्ट गरिदिनुहोस् त गुटुङटुङ। ल हामीलाई तपाईँले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर मात्रै कमेन्ट गर्नुहोला है, हामी त्यो कमेन्टहरू मात्रै पढ्न सक्ने हुनेछौँ। प्रायः कुन सरले पढाउनुहुन्छ भन्दाखेरि प्रायः रुकेश सर हुनुहुन्छ, सुरेश सर हुनुहुन्छ, पदम सरले पढाउनुहुन्छ, मेरो आफ्नै क्लास छ है पुष्पा पाण्डेजी। ओके ल साथी सबैले कमेन्ट गरिदिनुहोस् त। गुड इभिनिङ, आज अलि चाँडो भयो, तपाईँहरूलाई अहिले क्लासको टाइमिङ थाहा थिएन होला है। ल Saraswati Upadhyay good evening, Minu Sharma नमस्कार, सन्जु सेवा स्वागत छ तपाईँलाई आज क्लासमा। त पदमबहादुर आइडी सी लेख्नुभयो है। अब हामी एकछिनमा यसको एन्सर हेर्छौँ कुन चाहिँ एन्सर सही है त। ल ओके, कग्निटिभ थ्योरीका प्रतिपादक अल्बर्ट बान्डुराका अनुसार कुन चाहिँ सही क्रम, सिकाइको सही क्रम कुन हो? ल जयन्ती केसी, गीता बस्तोला सबैले कमेन्ट गरिदिनुहोस् त, सबैले कमेन्ट गरिदिनुहोस् है कुन चाहिँ एन्सर सही हो। झरना नेउपाने। ल ओके हेर्नुहोस् त, मैले कमेन्ट पढेँ। पहिलो क्वेसनको सही आन्सर कुन रहेछ? ध्यान, option A, option B, option C र अप्सन डी। सबभन्दा पहिला यसमा के हुन्छ साथीहरू हेर्नुहोस् है त। यसमा चाहिँ तपाईँलाई अल्बर्ट बान्डुराका अनुसार एउटा व्यक्तिले कसरी सिक्छ त भन्दा सबभन्दा पहिला उसले सिक्नको लागि पहिला के गर्नु पर्यो? ध्यान दिनु पर्यो। ध्यान दिए पछाडि ती कुराहरू ग्रहण गरिन्छ, लिइन्छ, दिमागमा गएर बस्छ। यसलाई के भन्छौँ हामी? धारण। ग्रहण गर्ने भनेको धारण गर्ने, त्यो चाहिँ दिमागको मेमोरीमा सेभ भएर बस्छ। त्यो पछाडि के हुन्छ? पुनरुत्पादन भनेको मेमोरी जुन बसिरहेको छ, स्मरण बसिरहेको छ, त्यो कुराहरू फेरि के गर्ने त? प्रयोगमा लिएर आउने, त्यो भनेको पुनरुत्पादन। अगाडि दिमागमा भएको कुराहरू प्रयोगमा ल्याउनु भनेको चाहिँ पुनरुत्पादन है। त्यसै गरी फेरि के चाहियो मान्छेलाई चाहिँ त्यो कुराहरू फेरि लर्निङ गर्नको लागि, फेरि सिक्नको लागि मोटिभेसन चाहिन्छ है, मोटिभेसन चाहिन्छ। यसरी अल्बर्ट बान्डुराका अनुसार सिकाइका चार चरणको सही क्रम भनेको पहिला ध्यान चाहियो, धारण चाहियो, पुनरुत्पादन चाहियो र उत्प्रेरणा चाहियो। ल ठिक साथीहरू, ल सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्। आज हाम्रो थोरै टाइमिङ अलि मिलेको छैन, प्राविधिक समस्याले गर्दा हामी बिस्तारै मिलाउने प्रयास गर्छौँ। साथीहरूलाई क्लासको बारेमा थाहा छैन होला, तपाईँहरूले सेयर गरिदिएर साथीहरू माझ पुर्याइदिनु होला है त। ल गुड इभिनिङ अमृता चन्द ठकुरी। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। एकदमै प्रश्नहरू चाहिँ हाई लेभलका छन् है, एकदमै हाई लेभलका छन्। यसको आन्सरहरू स्तरीय र एकदम प्रमाणिक हुन्छ। तपाईँहरूले यी चाहिँ कुराहरू आफ्नो वालमा पनि सेयर गरेर राख्नुहोला। त्यही त आज क्लास 6 PM भयो, थोरै प्राविधिक समस्याले गर्दा है। ओके ल सायद आज र भोलि पर्सि एक दुई दिन, दुई चार दिन यही टाइममा चाहिँ हुन्छ होला। नमस्कार आशा सुनार। र क्वेसन नम्बर 2 स्क्रिनमा आइसक्यो। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, के रहेछ कमेन्ट गरिदिनु होला। मनोवैज्ञानिक समाजशास्त्र, साइकोलोजिकल सोसियोलोजी हेर्नु है, का प्रवर्तक मानिने लेभ भाइगोत्स्कीले सिकाइमा कुन कुरालाई सबभन्दा बढी महत्त्व दिएका छन् है? कुन कुरालाई बढी महत्त्व दिएका छन्? ल साइकोलोजिकल सोसियोलोजी है, पुरस्कार र दण्ड, परिपक्वता र वंशानुक्रम, सामाजिक अन्तर्क्रिया र भाषा, व्यक्तिगत अभ्यास र प्रयत्न, कुन चाहिँ रहेछ? ल साथीहरू सबैलाई फेरि स्वागत गरेँ मैले। ओके, तपाईँहरूले कमेन्ट गर्नुहोला क्वेसन नम्बर 2 को ABCD। Comment गर्नु अगाडि तपाईँ सबैले पेजलाई सेयर गरिदिनुहोस् त, सेयर गरेर कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला है। ल मनोवैज्ञानिक समाजशास्त्र साइकोलोजिकल सोसियोलोजीका प्रवर्तक मानिले लेभ भाइगोत्स्कीले, हामी भिगोत्स्की भन्छौँ, भाइगोत्स्कीले सिकाइमा कुन कुरालाई सबभन्दा बढी महत्त्व दिएका छन्? ल ओके, मिनु शर्मा, आशा, गीता बास्तोला, बालकुमार, भोज, झरना लगायत सबैलाई धन्यवाद। कमेन्ट गर्नु साथीहरू, अझै कमेन्ट गर्नुहोस् है, कुन चाहिँ एन्सर सही रहेछ कमेन्ट गरेर सही गरिदिनु होला। आज थोरै क्लास अलिक छिटो भयो, यशोदा बस्नेत, हाम्रो टाइमिङ अलि नमिलेकोले हो, अरू समस्या केही पनि होइन है त।
ल के तपाईँहरूले कमेन्ट गरिदिनुहोस् न, केही समस्या छैन। ओके, अमृता चन्द ठकुरी, सबै साथीहरूले सेयर गरिदिनुहोस् त, सेयर गरिदिनुहोस् त सबै साथीहरूले। रचना, पार्वती, अमृता, यशोदा बस्नेत, ल ओके। ओके, ल हेरौँ यसको एन्सर कुन सही रहेछ। धेरै कमेन्ट हेरिसकेँ मैले। अब चाहिँ यसको एन्सर पुरस्कार, दण्ड, परिपक्वता, वंशानुक्रम, व्यक्तिगत अभ्यास पनि होइन, सामाजिक र सामाजिक अन्तर्क्रिया। भिगोत्स्की, भाइगोत्स्की भन्ने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो साइकोलोजिकल सोसियोलोजीले समाजसँग जोडियो नि। तपाईँलाई एकदम हिन्ट्स हेर्नु है त, तपाईँलाई चाहिँ हिन्ट्स के रहेछ भन्दाखेरि यहीँ जोडिएको छ, समाजशास्त्रको बारेमा यहीँ जोडिएको छ। भाइगोत्स्कीको जेडजिपी भन्छ है, जेडपिडी भन्छ क्या, जेडपिडी भन्छ, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भन्ने छ, जेडपिडी, स्क्याफोल्डिङ, ठिक छ। भाइगोत्स्कीले के गरेका छन् भन्दाखेरि यो स्क्याफोल्डिङ, स्क्याफोल्डिङ, स्क्याफोल्डिङ जोन, जेडपिडी भनेको zone of proximal development, हेर्नु है, प्रोक्सिमल डेभलपमेन्टको बारेमा चाहिँ सबै मान्छे जान्ने हुन्छ र हुँदैन नि, एउटा जान्ने होला अर्को मान्छे कमजोर हुन्छ है त। हो, जान्ने मान्छेले कमजोर मान्छेलाई सहयोग गर्नुपर्छ। धन्यवाद अमृतचन्द ठकुरी, भीमबहादुर हमाल। ओके, है सहयोग गर्नुपर्छ भन्नु चाहिँ के हो त भन्दा zone of proximal development, ZPD भन्न खोजेको है, ठिक छ। त स्क्याफोल्डिङ भन्ने पनि एउटा वर्ड, टेक्निकल वर्ड प्रयोग तपाईँहरूको लागि हुन्छ। त्यसैले के गर्नु पर्यो, यो समाजशास्त्र भनेपछि सामाजिकपट्टि जानु पर्यो नि त है। ओके, 2 नम्बरको सही आन्सर के रहेछ? सामाजिक अन्तर्क्रिया र भाषा। ल धन्यवाद सबै कमेन्ट गर्नु साथीहरूलाई, सबै साथीहरूले पेजलाई सेयर गर्नु ल। ओके धन्यवाद। नम्बर 3 प्रश्न आजको लागि हेर्नु है, प्रश्न एकदम स्तरीय छन् तपाईँहरूको लागि र यसको आन्सर आधिकारिक छ, तपाईँहरूले आफ्नो पेजमा पनि सेयर गरेर राख्नु होला, पछि पनि हेर्न काम लाग्छ। जसिता साई, केही समय चाहिँ 6 बजेदेखि हुन्छ साथी ल, केही समय 6 बजे हुन्छ, प्राविधिक समस्याले गर्दा हो, बिस्तारै टाइमिङ बिस्तारै पछि फेरि 7 बजे हुन सक्ने सम्भावना छ ल। ओके, तपाईँहरू जानकारी गराउँछौँ हामी, तपाईँहरू लाइभ सेसन हेर्दै गर्नुहोला। पेलिङ्गोम वा खेलको उमेर भनेर मानव विकासको कुन अवस्थालाई चिनिन्छ? हेर्नुहोस् त, तपाईँ नयाँ वर्ड ल्याएको तपाईँलाई मैले आज पेलिङ्गोम तपाईँलाई भन्ने आयो भने तपाईँले के बुझ्नु पर्यो भन्दा यो खेलको उमेर रहेछ तपाईँले भनेर बुझ्नु होला है त। एउटै होइन, भिगोत्स्की भाइगोत्स्की भन्छ त्यो। अब तपाईँहरू यस्तो नि त, हाम्रो चाहिँ नेपाली प्रोनाउन्सिएसन कहाँ एउटै हुन्छ र है रचना, भाइगोत्स्की भिगोत्स्की त्यसलाई फरकले मान्नु भएन। नवजात अवस्था, शिशु अवस्था, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था। ओके, साथी सबैले कमेन्ट गर्नुहोस् त, खेलको उमेर। ल के सी पनि देखेँ मैले, उत्तर बाल्य आशा सुनार, अन्जु सन्जु, ल भोज सीता द लेख्नुभयो, द होइन, बालकुमार, उत्तर बाल्य अवस्था, अमृता चन्द ठकुरी। सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, म तपाईँहरू कमेन्ट हेर्दैछु। ओके ल, गोपाल, विनय, सरस्वती, रचना, गुरु कुशवाहा लेख्नुभयो। पेलिङ्गोम, उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था, हेर्नु है के रहेछ। ओके ल चेक गरौँ एन्सर के रहेछ। नवजात अवस्था, शिशु अवस्था, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था। ओके, ओ यहाँ त एन्सर मिस्टेक भयो नि साथीहरू, यो खेलको उमेर भनेको त यो एन्सर होइन है। बेस्ट एन्सर के हो त भन्दाखेरि उत्तर बाल्य अवस्था। ओके, the best answer, या थोरै प्राविधिक समस्या भयो, तपाईँलाई मिलाएर बुझ्नु ल। यो चाहिँ बेस्ट एन्सर ल, the best answer.
बेस्ट एन्सर चाहिँ उत्तर बाल्य अवस्था। उत्तर बाल्य अवस्था भनेको 6 देखि 11-12 को अवस्थालाई चाहिँ उत्तर बाल्य अवस्था भनिन्छ। 11-12 को अवस्थालाई उत्तर बाल्य अवस्था भनिन्छ। हर्लकले है, हर्लक भन्ने एकजना महिला हुनुहुन्थ्यो। हर्लकले के गरेकी छिन् भन्दा मानव विकासलाई 10 भागमा, कति भागमा हेर्नुहोस् त, 10 भागमा विभाजन गरेर अध्ययन गरेकी छिन्। पेलिङ्गोम, पेली हेर्नु त, पेलिङ्गोम भन्ने छ, खेलको उमेर भने पछाडि तपाईँले चाहिँ उत्तर बाल्य अवस्थालाई सम्झिनु होला है त। ओके, थोरै यहाँ प्राविधिक समस्या भएको, अरू केही पनि होइन है त। बेस्ट एन्सर थियो। ल ओके, नम्बर 3 पछाडि नम्बर 4 मा गएँ म, हेर्नुहोस् त के रहेछ। 4 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो, सबै साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल, सिकाइमा थकाई, फेटिक वा वाक्य बोर्डमका कारण उत्पन्न हुने सिकाइ गतिलाई रोक्ने रोकिने अवस्थालाई के भनिन्छ? हेर्नुहोस् त, सिकाइको गति रोकिने अवस्थालाई के भनिन्छ? ल ओके, भीमबहादुर, इन्दिरा, यशोदा बस्नेत, युवराज, सबैलाई धन्यवाद। सिकाइको स्थानान्तरण, सिकाइको पठार, सिकाइको वक्ररेखा, सिकाइको विस्मरण। ल साथीहरू सबैले पढाइ सेवाको पेजलाई फलो गर्नुहोला र यो भइरहेको लाइभ सबैले सेयर गरिदिनु होला ताकि सबै साथीहरूले निःशुल्क रूपमा ज्ञान प्राप्त गर्न सकुन् है। शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, माध्यमिक तहका, आधारभूत तहका, साथै प्रासको पनि क्लासहरू भइरहेको छ। ओके, ल खेलको उमेर भन्नुभयो, त्यही त रचना है, खेलौना र खेलको भन्ने फरक फरक हुन्छ। ओके, खेलको उमेर भन्ने थियो हाम्रो अहिलेको लागि, खेलौना होइन, खेलको उमेर भने पछाडि उत्तर बाल्य अवस्था, खेलौना भने पछाडि पूर्व बाल्य अवस्था है त। ल साथी सबैले कमेन्ट गर्नुहोस् त कुन रहेछ 4 नम्बरको एबिसिडी। थकाई वा वाक्कका कारण उत्पन्न हुने सिकाइको गति रोकिने अवस्थालाई के भनिन्छ? सिकाइको गति रोकिने अवस्थालाई। र गुरुज, इशान, टिआर गुरु, राजेश, सन्जु, सरस्वती लगायत सबैलाई धन्यवाद। अब हामी यसको एन्सर हेरौँ ल। स्थानान्तरण, पठार, विस्मरण, वक्ररेखा, यी कुराहरू त हुने कुरै भएन है। अब के हुन्छ हेर्नुहोस् त, सिकाइको स्थानान्तरण भनेको एउटा ठाउँमा एउटा अवस्थामा सिकेको सिकाइलाई अर्को अवस्थामा अर्को ठाउँमा प्रयोग गर्नु भने के हो साथीहरू? सिकाइको स्थानान्तरण। यो हेर्नुहोस् त, यसलाई भनिन्छ प्लेटो अफ लर्निङ है, प्लेटो अफ लर्निङ। सिकाइ एउटा निश्चित अवस्थामा विभिन्न कारणले गर्दा रोकिन्छ नि, मान्छेलाई थकाइ लाग्छ है, थकाइ लाग्छ, थकाइ लागे पछाडि के हुन्छ त भन्दाखेरि त्यो काम रोकिन्छ, सकिँदैन गर्न। एउटै काम पटक पटक गर्दा वाक्क पनि लाग्छ नि, लाग्दैन र हो। यसैले यो पठार भनेको तपाईँले के बुझ्नु भन्दा गति रोकिने काम भयो है त। त्यसैले यो सिकाइको वक्ररेखा भने त फरक कुरा भयो है। सिकाइको यो वक्ररेखा भयो, वक्ररेखा सुरुमा सिकाइ एकदम फास्ट जान्छ, बिस्तारै सिकाइ चाहिँ क्रमशः घट्दै घट्दै आउँछ भन्नु चाहिँ सिकाइको वक्ररेखा हो। विस्मरण भनेको पहिले सिकेका कुराहरू बिर्सियो है त, बिर्सियो, गति रोकिया होइन नि त, बिर्सियो। ल नेक्स्ट क्वेसन नम्बर 5। धन्यवाद सबैलाई, सन्जिला, जसिता, अर्जुन, जानु, साथीहरू सबैले पेजलाई सेयर गरिदिनुहोस्। ल आजको लागि नम्बर 5 प्रश्न स्क्रिनमा आइसक्यो, तपाईँहरूले कमेन्ट गर्नुहोस् त। ल एसएसडिबीबाट क्वेसन आयो, विद्यालय क्षेत्र सुधार योजना, school sector development improvement plan भन्छ है। पछि हाल कार्यान्वयनमा रहेको 7 वर्षे योजना, अहिलेको लागि योजना कुन हो त? ल भन्नुहोस् त कुन रहेछ? विद्यालय क्षेत्र विकास योजना, विद्यालय शिक्षा क्षेत्र योजना, राष्ट्रिय शिक्षा योजना है, आधारभूत शिक्षा योजना। ल के प्लेटो अफ रनिङ भन्नुभयो, रनिङ होइन लर्निङ भन्ने बुझ्नु है रचना लामिछाने। ल ओके, सबैले कमेन्ट गर्नुहोस् त, अहिले चाहिँ कुन कार्यान्वयन रहेको छ त्यो पछाडि है, एसएसडिपी पछाडि अहिले कुन योजना कार्यान्वयनमा छ तपाईँले बुझ्नु पर्यो। एसएसडिपी को अवधि अहिले सकियो, एसएसडिपी को अवधि 2022 मा सकियो, 22 पछाडि अहिले कुन छ त साथीहरू सबैले कमेन्ट गर्नुहोस् त ल। ओके, अर्जुन, जितेन्द्र, थोरै तपाईँलाई हिन्ट्स पनि यहाँ भइसकेको रहेछ जस्तो लाग्यो है, धेरै कमेन्ट हेरिसकेँ मैले। ओके, मिनु, भोज, झरना लगायत नारायण शर्मा, अङ्कित, सबैले धन्यवाद है। सबै कमेन्ट मिलेको छ, धन्यवाद साथीहरूलाई है। आन्सर बी नै हो, 22 देखि 30 सम्मको लागि यो 7 वर्षीय योजना हो है। बेस्ट आन्सर यही हो, 7 वर्षीय योजना। योभन्दा अगाडि कुन योजना थियो कार्यान्वयनमा? एसएसडिपी, जसको अवधि 2022 मा गएर सकियो। यी आन्सरहरू चाहिँ होइनन् राइट आन्सर है। म अगाडि बढेँ ल। त्यस पछाडि नम्बर 6 मा गइयो साथीहरू। ल, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला है, गुटुङटुङ कमेन्ट गर्नुहोला। माध्यमिक तहको विज्ञापन भइसकेको अवस्थामा तपाईँहरूले आफ्नो पढाइको स्तर अझै बढाउनु पर्नेछ। पढाइ सेवामा जोइन भएर तपाईँहरूको लागि चाहिँ फर्स्ट भर्ना हुने 300 जनाको लागि विशेष अफर रहेको छ। मात्र तपाईँले 1500मा हेर्नु है, जब मात्र 1500मा चाहिँ 1500मा तपाईँले माध्यमिक तहको आधारभूत तहको परीक्षासम्म पढ्न पाउनुहुन्छ। यतिको अफर चाहिँ यतिको स्तरीय टिमबाट तपाईँले अन्त कहीँ पनि पाउनुहुन्न है। कन्टिन्यू क्लास हुन्छ, शिक्षाको, आइक्यूको, जिकेको है, क्लासहरू कन्टिन्यू भइरहेको छ। तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। नम्बर 6 मा आयो क्वेसन हेर्नुहोस् त, पाठ्यक्रमको समानान्तरीय सङ्गठन भन्नाले के बुझिन्छ? तल्लो कक्षा माथिल्लो कक्षा बीचको विषयवस्तुको सम्बन्ध, एउटै कक्षाका विभिन्न विषयहरू बीचको अन्तर सम्बन्ध, पाठ्यक्रम र पाठ्यपुस्तक बीचको सम्बन्ध, राष्ट्रिय र स्थानीय पाठ्यक्रम बीचको सम्बन्ध। ल, जमुना, सुदन, अमृता, शेरबहादुर गौतम, बालकुमार केसी, साथीहरू कमेन्ट गर्दै गर्नुहोस् त अझै। सर हामी त आज एडमिट भएको, न्यू क्लास हुँदैन। सर नयाँ क्लास हो साथी, सबै नयाँ क्लास हो है त, यो नयाँ क्लासै हो है। ल ओके, हेर्नुहोस् त यसको आन्सर कुन रहेछ? ए, बी, सी र D. B is the best answer. तपाईँलाई चाहिँ दुईटा कुरा हुन सक्छ हेर्नु है, समानान्तरीय भन्यो, हरिजेन्टल भन्यो एउटा, अर्को भर्टिकल भन्छ है त। भर्टिकल भन्यो भने ठाडो भयो नि है, यो ठाडो भयो, यो के भयो? समानान्तर भयो, हरिजेन्टल भयो, ठिक छ। अब के भन्नु बुझ्नु पर्यो, हरिजेन्टल भने पछाडि एउटै कक्षा, लेभल सेम। मानौ यो कक्षा 8 भयो भने कक्षा 8, कक्षा 8 सबै होइन त। यो चाहिँ के भयो? भर्टिकल भने पछाडि यहाँ 8 होला, यहाँ 9 होला, यहाँ 10 होला। मानौ यो चाहिँ हरिजेन्टल भनेपछि एउटै कक्षाका विभिन्न विषय, जस्तै म्याथ, साइन्स, इक्जाम्पल दिएँ पहिला मैले, म्याथ र साइन्स बीच सहकार्य हुन्छ, ज्ञानका तहहरू धेरै कुरा म्याचिङ हुन्छ नि, यसलाई समतलीय पनि भनिन्छ है त। समतलीय, धन्यवाद, ठ्याक्क नेपाली वटा आएको थिएन मलाई, बोहरा राजेन्द्रजी धन्यवाद तपाईँलाई। ओके, हो, यसलाई भनिन्छ एउटै कक्षाका विभिन्न विषयहरू बीच ज्ञानमा सहकार्य हुन्छ भने यसलाई चाहिँ समानान्तरीय, ठिक छ। तर विभिन्न कक्षाका, कक्षा 8, 9, 10, जस्तै कक्षा 8मा पनि इङ्ग्लिसमा ग्रामर पढ्नुपर्छ, 9मा नि ग्रामर छ, 10मा नि ग्रामर छ, राइट। अब 8 कक्षाको म्याथको कुराहरू 9मा के म्याचिङ हुन्छ, 9को म्याथ 10मा गएर के म्याचिङ हुन्छ, लेभल बिस्तारै हाई भइरहेको हुन्छ नि त। हो, त्यसैले त्यसलाई चाहिँ के भनियो? भर्टिकल, ठाडो। ल के, so B is the best answer, right. ल आजको लागि नम्बर 7, त्योभन्दा अगाडि हेर्नुहोस् त, शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। ल तपाईँले चाहिँ स्क्रिन दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास सुरक्षित गर्नुहोला। यति राम्रो उत्कृष्ट टिमबाट तपाईँले मात्र 1500मा चाहिँ शिक्षक सेवा आयोगको प्रथम पत्रका माध्यमिक तहको, आधारभूत तहको इक्जामसम्म तपाईँले पढ्न पाउनुहुन्छ है। त्यसै गरी मध्य प्रदेशको प्रास हेर्नुहोस् त, ल मध्य प्रदेशको प्राविधिक सहायकको चाहिँ क्लास भइरहेको छ। यो अफर 100 जनाको लागि पहिलो भर्ना हुने 100 जनाले चाहिँ विशेष अफरमा पढ्न पाउनुहुन्छ है त। ठिक छ, हेर्नुहोस् त, यति राम्रो टिमबाट तपाईँले चाहिँ मधेस प्रदेशको प्रास चाहिँ पढ्न पाउनुहुन्छ जम्मा 4000 रुपियाँमा। शुल्क 6000 हो, तपाईँलाई अफरमा चाहिँ अहिले 4000मा। किन भन्दाखेरि प्रासको त फर्स्ट पेपर पढ्नुपर्छ, सेकेन्ड पेपर पढ्नुपर्छ है, अब्जेक्टिभ पनि हुन्छ, सब्जेक्टिभ पनि हुन्छ, राइट। ल नेक्स्ट क्वेसन हेर्नुहोस् आजको लागि नम्बर 7। नमस्कार पार्वती राई। ल सबै साथीहरूले पहिला कमेन्ट सेक्सनमा आउनुभन्दा अगाडि पेजलाई सेयर गरेर आउनु होला है त। लाइसेन्स लिन के के लिनुपर्छ सर? अब फर्म भर्ने चाहिन्छ। ओके, तपाईँ केही गर्नु पर्दैन, तपाईँ पास हुनुभएको छ भने लाइसेन्स लिन जानुहोला। तपाईँलाई जहाँबाट लाइसेन्स बाँडेको छ आफ्नो आइडी कार्डहरू प्रुफहरू बोकेर जानुहोला, तपाईँ लाइसेन्स मजाले सजिलै पाउनुहुन्छ है त। ल नम्बर 7मा हेर्नुहोस् त, 7को क्वेसन के रहेछ? एडवर्ड डी बोनोले विकास गरेको सिक्स थिङ्किङ ह्याट्स विधि शिक्षणको कुन पक्षसँग सम्बन्धित छ? अनुशासन कायम गर्ने, सृजनात्मक र बहुआयामिक चिन्तन, परीक्षाको तयारी गर्ने, विद्यार्थीको हाजिर राख्ने। ल ओके, हेर्नु है, आज क्लास सुरु भइरहेको छ नारायण शर्माजी, क्लासै त हो नि साथी। ल सन्जु सेवा, एडवर्ड डी बोनोले विकास गरेको सिक्स थिङ्किङ ह्याट्स विधि शिक्षणको कुन पक्षसँग सम्बन्धित छ? अनुशासन कायम गर्ने, सृजनात्मक र बहुआयामिक चिन्तन, परीक्षाको तयारी गर्ने, विद्यार्थीको हाजिरी राख्ने। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त के रहेछ है। तपाईँहरूले एकदमै नयाँ क्वेसन तपाईँहरूको लागि लिएर आएको छु मैले। तपाईँहरूले कमेन्ट गरेर आफ्नो चाहिँ ज्ञान जाँच गर्न सक्नुहुन्छ। ठिकै छ, कमेन्ट गर्नुहोला, सबै कुरा मिल्छ नै भन्ने छैन है। हामी हेर्दै गरौँला तपाईँहरू कतिको चाहिँ जान्ने हुनुहुन्छ, आफ्नो ज्ञान पनि तपाईँहरूले जाँच्न पाउनुहुन्छ है। ल के पार्वती राई, मिनु शर्मा, रमेश, सुशीला, ओके। ल सिक्स थिङ्किङ ह्याटको बारेमा हामी कुरा गर्छौँ अब। साथीहरू हेर्नुहोस् त, अनुशासन, सृजनात्मक, परीक्षाको विद्यार्थीको हाजिरी राख्ने। ल हेर्नुहोस् त के के रहेछ तपाईँहरूको लागि। सिक्स थिङ्किङ ह्याट्स भन्ने छ, सृजनात्मक बहुआयामिक चिन्तनको लागि यो प्रयोग हुन्छ। एडवर्ड डी बोनोले विकास गरेको सिक्स थिङ्किङ। अब हेर्नुहोस् त ल, सिक्स थिङ्किङ ह्याट्स के के रहेछ त? यसमा चाहिँ के हुन्छ साथीहरू? टोपीको रङ अनुसार छुट्याइन्छ है। कस्तो रङको टोपी, ह्याट भनेको टोपी हो नि त, टोपी लगाउने। सबभन्दा पहिला ल व्हाइट, सेतोको अर्थ के हुन्छ? सेतो टोपी भने के हो साथीहरू भन्नुहोस् त? तथ्य र तथ्याङ्क, तथ्य र तथ्याङ्क, यसले चाहिँ यसको बारेमा यसले जानकारी दिन्छ। सेतो टोपी है त, व्हाइट ह्याट कुरा गरेँ मैले, व्हाइट ह्याट। व्हाइट पछाडि कालो टोपी, कालो, ब्ल्याक, ब्ल्याक। कालो टोपी भने के होला साथीहरू? कालो टोपी भने के हो? जोखिम, सावधानी, जोखिम है, जोखिम, सावधानी। कालो टोपी भनेको जोखिम र सावधानी छ, सावधानी कालो टोपी। त्यसै गरी रातो टोपी भनेको भावना, रेड, रेड भनेको मान्छेको भावनासँग सम्बन्धित छ। त्यसै गरी पहेँलो टोपी, पहेँलो भनेको येल्लो, ल के येल्लो हेर्नुहोस् त, येल्लो क्याप, येल्लो ह्याट भनौँ ल, येल्लो ह्याट, येल्लो ह्याट केसँग सम्बन्धित? फाइदा, फाइदासँग सम्बन्धित, फाइदा, सकारात्मक पक्ष, सकारात्मक पक्षसँग सम्बन्धित। हेर्नु है, मैले हेरिरहेको छु एडवर्ड डी बोनोको बारेमा। एडवर्ड डी बोनोले चाहिँ कुरा गरेको सिक्स ह्याटको बारेमा। कति भयो? व्हाइट गयो, ब्ल्याक गयो, रेड गयो, येल्लो गयो, येल्लो पछाडि ग्रिन र ब्लू। अब हेर्नुहोस् त ल, ग्रिनले के भन्छ? ग्रिन ह्याटले र ब्लू ह्याटले यी छवटा टोपीको बारेमा चाहिँ उनले चर्चा गरेका थिए। हरियोले सृजनात्मकता, ल सृजनात्मकता, सृजनात्मकता र ब्लूले नियन्त्रण, ल यी कुराहरू सिकाउँछ है त, नियन्त्रण। यसरी एडवर्ड डी बोनोले विकास गरेको सिक्स थिङ्किङ ह्याट हेर्नु है, तपाईँहरूलाई नयाँ कुरा हुनसक्छ। व्हाइट ह्याट हो यो, white hat, black, red, yellow, green र ब्लूको बारेमा कुरा गर्यौँ हामीले। व्हाइट भनेको तथ्याङ्क, ब्ल्याक भनेको जोखिम, सावधानी, रेड भनेको भावना, भावना मान्छेको भावना हुन्छ नि त, येल्लो भनेको फाइदा, फाइदा, सकारात्मक पक्ष, ग्रिन भनेको सृजनात्मकता, ब्लू भनेको नियन्त्रण। ल ओके है। आजको लागि ल नेक्स्ट क्वेसन हेर्नुहोस् त। 8 नम्बर 8, परीक्षणको वस्तुनिष्ठता। परीक्षणको वस्तुनिष्ठता नयाँ कुरा है यो, अमृता चन्द ठकुरीजी। यस्ता क्वेसनहरू अन्त कहीँ पनि तपाईँले पाउनुहुन्न है त। र परीक्षणको वस्तुनिष्ठता, अब्जेक्टिभिटी भन्नाले के बुझिन्छ? अब्जेक्टिभिटी भने के हो? पाठ्यक्रमका सबै पाठहरू समेट्नु, परीक्षकको व्यक्तिगत विचार वा आग्रहले अङ्कमा असर नपार्नु, धेरै पटक परीक्षा लिँदा पनि नतिजा उस्तै आउनु, प्रश्नहरू सजिला आउनु। ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त, अब्जेक्टिभिटी वस्तुनिष्ठता भन्ने के हो है? वस्तुनिष्ठता, वस्तुनिष्ठता। ल के टिआर, कमला, अन्जुर, रूपा, शङ्कर, जितेन्द्र, ओके, रचना आउँदैछ है, भर्खर कमेन्ट आयो, ऐनैको क्वेसन हो यो, दिल्ली प्रसाद। ल ओके, धन्यवाद सबैलाई। म यसको एन्सर हेरेँ ल, हेर्नुहोस् त। पाठ्यक्रमका परीक्षकको धेरै पटक प्रश्नहरू सजिला आउनु, परीक्षकको व्यक्तिगत विचार र अङ्कले जसले जतिजना हेर्नु है, यो भने के हो त भन्दाखेरि जतिजनाले परीक्षण गरे पनि अङ्क एउटै आउनु होइन त, अङ्क समान हुनु भनेको चाहिँ के रहेछ त भन्दा वस्तुनिष्ठता हो। परीक्षकको व्यक्तिगत विचारले तपाईँ जसले चेक गरे पनि एउटै उत्तर आउनु पर्यो। परीक्षकको व्यक्तिगत विचारले के रहेछ त भन्दाखेरि धेरै पटक परीक्षा होइन नि साथीहरू, धेरै पटक होइन, धेरैजना चाहिँ हो ल। धेरै पटक भन्ने तपाईँको चाहिँ कुरा आयो, त्यो चाहिँ फरक कुरा भयो है। व्यक्तिगत विचारले असर गरेन है त, बी अप्सन। ल ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् त आजको लागि नम्बर, ल ठिक छ, सबै एन्सरहरू बीमा नहोला, कहिलेकाहीँ फरक पनि छन् है त नारायणजी। नम्बर 9 गएँ साथीहरू म। सीको अप्सन कि नराख्नु पर्ने, किन नराख्नु, राख्नुपर्छ नि हो। सीको अप्सनै फरक हो, बुझ्नु भएन दिल्ली सर, सीको अप्सनै फरक हो नि त। अप्सनको त्यो हेर्नुहोस् न के छ, त्यो चाहिँ वस्तुनिष्ठता होइन नि, पटक पटक परीक्षा होइन नि त। ल ओके, नम्बर ल मनमा नै मिल्छ कहिलेकाहीँ कमेन्ट गरेन भने पनि है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4-5 मा कति प्रतिशत आन्तरिक मूल्याङ्कन हुने व्यवस्था छ? 25, 40, 50 र 100। ओके साथीहरू सबैले कमेन्ट गर्नुहोस् त, के रहेछ? कक्षा 4 र 5 को हामी कुरा गऱ्यौँ है, कति पर्सेन्ट हुँदो रहेछ? ल मैले यसको एन्सर गरेँ 25, 40, 50 र 100। कति पर्सेन्टेज हेर्नुभयो? 100 50%। ल 50% कक्षा 4 र 5 मा 50% आन्तरिक, 50% बाह्य। बाह्य भनेको परीक्षा, आन्तरिक मूल्याङ्कन, बाह्य मूल्याङ्कन, ठिक छ है। 6, 7, 8 पनि सेम त्यही हो। ल माथिको जस्तै, माथिको जस्तै। 9 र 10 मा कति छ हेर्नुहोस् त, अब 25% आन्तरिक। कति बच्यो भन्नुहोस् त, अब कति बाँकी रह्यो? 75 बाँकी रह्यो नि, 75% चाहिँ बाह्य। ल है, तपाईँहरूले यसरी बुझ्नु होला। एक दिन त निरन्तर भन्नै पर्ने। ओके, एक दिन निरन्तर, एक दिन निरन्तर भनेको परीक्षा नै हुँदैन, सबै त आन्तरिक मूल्याङ्कन है त। ल निमु निरन्तर मूल्याङ्कन गर्छौँ हामी है त। क्यास भन्छ नि, CAS, CAS, continuous assessment system. कक्षा कोठामा शिक्षकले प्रश्न सोद्धा अपनाउनु पर्ने वेट टाइम, पर्खने समयको अवधारणाले के भन्छ? ल तपाईँहरूले एप्पल टेक्निक पढ्नु भएको होला है, एप्पल टेक्निक पढ्नु भएको छ कि छैन? एपिपिएलई एप्पलको बारेमा पढ्नु भएको छ? नभए पढ्नु पऱ्यो एकपल्ट फेरि है त। एप्पलको बारेमा पढ्नु भएको छैन भने पढ्नु पर्यो।
ओके, प्रश्न सोध्ने बित्तिकै उत्तर दिने विद्यार्थीलाई रोक्नुपर्छ। प्रश्न सोधेपछि विद्यार्थीलाई सोच्न कम्तीमा 3 देखि 5 सेकेन्ड समय दिनुपर्छ। शिक्षकले उत्तर आफै भन्नुपर्छ, कठिन प्रश्न सोध्नु हुँदैन। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। पुष्पा, टिआर, शङ्कर, अन्जु, तारा, ल गुरु, अमृता, जमुना है। एउटा एप्पल टेक्निकको तपाईँ पढ्दै हुनुहुन्छ अहिले, चेक गरौँ म कुन रहेछ हेर्नुहोस् त। एप्पल टेक्निकको हामी लेखौँला अहिले। एप्पल टेक्निक भने के हो? कक्षा कोठामा प्रश्नोत्तर, तपाईँले प्रश्नोत्तर विधि, ठिक छ नि, सोक्रेटिक भन्छ नि, प्रश्नोत्तर तपाईँले विधिबाट चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गराउँदै हुनुहुन्छ भने प्रश्न सोधेपछि विद्यार्थीलाई सोच्न कम्तीमा 3 देखि 5 सेकेन्ड समय दिनुपर्छ। अब हेर्नुहोस्, यो भनेको एप्पल टेक्निक हो, APPLE। ल हेर्नुहोस्, एप्पल भनेको के हो? एप्पल भनेको यहाँ चाहिँ टेक्निक हो नि, एउटा प्रश्न सोध्ने, सोद्धा अपनाउने टेक्निक। ए भनेको ask, ask question, ask question. P भनेको के होला भन्नुहोस् त? पज अ वाइल भन्छ, पज, पिक। यल भनेको के हो भन्नुहोस् त? अब यल भनेको लिसन, यो भनेको इभ्यालुएट। ल पहिला क्वेसन सोध्ने, केही समय रुक्ने, एकजना मान्छेलाई पिक गर्ने, उसले एन्सर भन्छ, सुन्ने, सुन्ने, पछि यसको मूल्याङ्कन गर्ने, यसलाई एप्पल टेक्निक भन्छ है त। ल ओके, ओके तपाईँ टप होइन यादव महतोजी। ल नेक्स्ट क्वेसन हेर्नु सबैले। ल आजको लागि नम्बर 11 प्रश्न आइसकेको छ, सबैले कमेन्ट गरिदिनुहोस् त। गीता बास्तोला, हामी 10मा छौँ ल, 11 पुगिसक्यो। अब त तपाईँ स्लो हुनुभयो। गुणस्तरीय शिक्षाको सन्दर्भमा इनपुट प्रोसेसिङ आउटपुट मोडलमा शिक्षण विधि कुन अन्तर्गत पर्दछ? लगानी इनपुट, प्रक्रिया प्रोसेस, प्रतिफल आउटपुट, प्रभाव इम्प्याक्ट। कहाँ पर्छ हेर्नुहोस् त। गुणस्तरीय शिक्षामा चाहिँ आउटपुट मोडल, इनपुट प्रोसेस आउटपुटमा शिक्षण विधि कुन चाहिँ हो यदि बुझ्नु पर्यो। शिक्षण विधि चाहिँ कुन हो भन्ने बुझ्नु पर्यो है। शिक्षण विधि कहाँ पर्दो रहेछ हेर्नुहोस् त। शिक्षण विधि के के चाहिन्छ? ल ओके, बी लेख्नुभयो विमल। सबैले गुटुङ गुटुङ कमेन्ट गर्नुहोस् त। ल अमृता, देव, गीता, ल सबैले फलो गरिदिनु है उहाँलाई। जमुना, साथीहरूलाई फलो चिन्ता नगर्नुहोस् न हो, पहिला एन्सरिङ गर्नुहोस्। जमुना, जितेन्द्र, इशान, पुष्पा, ल विप्लव, तारा। ल ओके, नेक्स्ट हेर्नुहोस् त यसको एन्सर के रहेछ? शिक्षण विधि है, पेडागोजी छ नि, शिक्षण विधि, शिक्षण टेक्निक जुन छ यो भनेको चाहिँ प्रक्रिया हो। कक्षा कोठामा हामीले सिकाउँछौँ, जुन शिक्षण विधि प्रयोग गर्छौँ त्यो चाहिँ के रहेछ? कक्षा कोठामा गर्ने क्रियाकलाप। हेर्नु है, क्रियाकलाप, ठिक छ, क्रियाकलाप, शिक्षण विधि, शिक्षण विधि, शिक्षण विधि, शैक्षिक सामग्री है, शैक्षिक सामग्री, यी सबैलाई के मानिन्छ त भन्दा प्रोसेसिङ मानिन्छ, ठिक छ। ल प्रोसेसिङ भयो है साथीहरू, ल प्रोसेसपट्टि गयो, ठिक छ, प्रोसेसपट्टि गयो। आजको लागि नम्बर नेक्स्ट हेर्नुहोस्, 12 नम्बर। अब आयो आइसिटीबाट, आइसिटीबाट क्वेसन आइरहेको छ, एकदम सजिलो क्वेसन है आइसिटीबाट। कम्प्युटरमा जियुआई को पूर्ण रूप के हो? GUI, general user interface, graphical user interface, global user interface, group unit interface. कुन रहेछ हेर्नुहोस् त। ल जियुआई र सिएलआई भन्ने हुन्छ। सिएलआई भनेको चाहिँ कमान्ड लाइन इन्टरफेस भन्छ। अब जियुआई भने के होला त हेर्नुहोस् त, सबैले कमेन्ट गर्नु। आशा, गुरु, गुरु, दिल्ली, लके है।
साथीहरूलाई फेरि फलो ब्याकको समस्या आयो। नारायणजी यस्तो नलेख्नु, तपाईँ नलेख्नु यस्ता कुराहरू। तपाईँहरू कमेन्ट गर्न आउनुहोस्, तपाईँहरू कमेन्ट गर्नु होला, अरूको नलेख्नु होला है। यो फलो गरौँ यो गरौँ तपाईँ लेख्नु पर्दैन, तपाईँहरू अर्कोमा जानुहोस् पेजमा। तपाईँलाई फलोको चाहिँ चिन्ता छ भने तपाईँहरू मात्र यहाँ कमेन्ट गर्नुहोला, क्वेसन कमेन्ट गर्नुहोला। ल हामी यसको एन्सर हेरौँ, कुन एन्सर रहेछ। ओके ल ए बी बी सी र डी। हेर्नुहोस् त, ग्राफिकल युजर इन्टरफेस, कम्प्युटरको डिजाइन कस्तो हुन्छ है त्यो अनुसारको लागि हुन्छ। जियुआई है, जियुआई र सिएलआईमा हुन्छ। जियुआई भने लेखा चाहिँ ग्राफिकल युजर इन्टरफेस, सिएलआई भनेको command line interface, command line interface. यसको इन्टरफेस भने कस्तो देखिन्छ भने है त, यो यसो हेर्दाखेरि कस्तो देखिन्छ, कसरी कमान्ड गर्ने भन्नु चाहिँ हाम्रो के हो त, यो जियुआई र सिएलआई है साथीहरू। ल ओके, नेक्स्ट हेर्नुहोस् त, त्योभन्दा अगाडि हामीसँग आधारभूत तहका माध्यमिक तहका बुकहरू छन्। तपाईँले बुकहरू लिएर पनि आफ्नो क्लासलाई आफ्नो पढाइलाई अगाडि बढाउनुहोला। साथै लोकसेवापट्टि खरिदार नायब सुब्बा विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले आवश्यक पर्छ, कोही साथीहरू लिन चाहनुहुन्छ भने तपाईँले क्लासहरू लिएर पनि ओके आफ्नो पढाइलाई अगाडि बढाउनुहोला। हेर्नुहोस् त, नम्बर 13 आयो, नम्बर 13। ल एकदम सिम्पल क्वेसन रहेछ। कुन डिभाइसले एनालग सिग्नललाई डिजिटल र डिजिटललाई एनालगमा परिवर्तन गर्छ? सजिलो क्वेसन है, तर इम्पोर्टेन्ट चाहिँ राउटर, मोडेम, स्विच, ब्रिज। ल साथीहरूले कमेन्ट गरिदिनुहोस् त फटाफटी, कुन डिभाइसले एनालग सिग्नललाई डिजिटल र डिजिटललाई। माविको फर्स्ट पेपर वानलीको जम्मा तपाईँलाई 1500 है। तपाईँले चाहिँ माविदेखि लिएर आधारभूत तहको परीक्षासम्म पढ्न पाउनुहुन्छ 1500मा है त। कडक दामी, एकदमै आजभोलि अफर चलिरहेको छ। फर्स्ट भर्ना आउने 300 जनाले अफर पाउनुहुन्छ। ल ओके, 13को एबिसिडी तपाईँले हेर्नुहोस् त। ल राउटर मोडेम, म चाहिँ गरेँ एन्सर कुन रहेछ? राउटर, मोडेम, मोडेम हेर्नु है, स्विच, ब्रिज। ल हेर्नुहोस् त, मोडेम है, यसको बेस्ट एन्सर भनेको मोडेम। मोडेमले के गर्छ त भन्दा सिग्नल आउँछ नि, तपाईँलाई आउने सिग्नललाई, आउने सिग्नल जुन छ डिजिटल भयो भने एनालग बनाइदिन्छ, एनालग भयो भने यसले चाहिँ आवश्यकता अनुसार चेन्ज गर्छ, जसको नाम मोडेम है। यो मोडेम राखिएको हुन्छ। मोडेम नभइकन हाम्रो चाहिँ इन्टरनेट सेवा चालु हुन सक्दैन है। तपाईँले त्यो कुरा बुझ्नु होला। नम्बर 14, ल 14 नम्बर क्वेसन, सबैले कमेन्ट अगाडिपट्टि नम्बर लेख्नुहोस् ल, 11 12 13 यसरी नम्बर लेख्नु होला। 14 नम्बर क्वेसन स्क्रिनमा आइसक्यो, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। एउटा पावर पोइन्ट प्रेजेन्टेसन हुनुपर्ने, प्रेजेन्टेसनलाई बिचैमा रोक्न एक्जिट गर्न कुन की थिचिन्छ? इन्टर, इएससी, सिफ्ट, स्पेस। एकदम सजिलो क्वेसन परेछ त। ल के पावर पोइन्टलाई, पावर पोइन्ट प्रेजेन्टेसनलाई ल सन्जिला 14 गइसक्यो हामी, ल 14 गयौँ। ल अगाडि नम्बर 14 लेख्नुहोस् त, 14 लेख्नुहोस् त। ल गुरु कार्की 14, 14 बी लेख्नुभयो। सबै साथीहरूले गुटुङ टुङ कमेन्ट गरिदिनु न खै, ल कमेन्ट गरिदिनुहोस् त कुन चाहिँ रहेछ हेरौँ। ल सबै साथीहरूलाई धन्यवाद। अमृतचन्द्र ठकुरी, फी पनि कम, गुणस्तर पनि त्यतिकै राम्रो, पढाइ सेवा जोड्न सबैलाई अनुरोध गर्छु, धन्यवाद। ल सबै साथीहरूलाई अनुरोध, पढाइ सेवामा जोइन भएर जोडिएर आफ्नो पढाइ अगाडि बढाउनु होला। सस्तो राम्रो गुणस्तरीय तपाईँ चाहिँ खोज्दै हुनुहुन्छ भने तपाईँ पढाइ सेवामा जोइन हुनुहोला है त। ल के धन्यवाद। 14 को एबिसिडीलाई हेर्नुहोस्, त्यसको पनि तपाईँले कहिले कसले भन्नुभएको थियो, यसको एन्सर पनि बीमै, इएससी भनेको स्केप, बाहिर आउने कि। तपाईँले हरेक कुराबाट चाहिँ पावर पोइन्ट प्रेजेन्टेसनमा विशेष अझै कहाँ खिचेर बाहिर आउने थाहा नै हुँदैन है। इन्टर खिचेर भएन, सिफ्ट खिचेर भएन, स्पेस पनि भएन। बेस्ट अप्सन के रहेछ त भन्दा के रहेछ, स्केप खिचेर बाहिर आउन सक्नुहुन्छ। नम्बर 15, 15 नम्बर क्वेसनमा गयौँ हामी साथीहरू, हामीहरू 15 नम्बर प्रश्न के रहेछ हेर्नुहोस् त, स्क्रिनमा आइसक्यो। इन्टरनेटको माध्यमबाट प्रदान गर्ने शिक्षालाई के भनिन्छ? इन्टरनेटको माध्यमबाट प्रदान गर्ने शिक्षालाई D learning, E learning, M learning, T learning.
ल हेर्नु है, इन्टरनेटको माध्यमबाट प्रदान गर्ने शिक्षा, एकदम सिम्पल क्वेसन रहेछ पनि है। ल नम्बर 15 गएँ म, हिरा। ल खडक धामी तपाईँ जोइन भइहाल्नु होला तुरुन्तै है। फेरि कोटा फुलफिल भएपछि तपाईँलाई फी बढी लाग्छ, फी 2500 लाग्छ तपाईँहरूलाई कोटा फुलफिल भए पछाडि है त। ल ओके देवबहादुर एफओ हाने पनि हुन्छ। Okay yes yes good good, तपाईँ एकदमै ट्यालेन्ट हुनुहुँदो रहेछ। ल डी लर्निङ हेर्नु है, D learning, e learning, e learning भनेको साथीहरू इलेक्ट्रोनिक लर्निङ है त, इन्टरनेटको माध्यमबाट है। इलेक्ट्रोनिक लर्निङ भनेको इ लर्निङ तपाईँले बुझ्नु पर्यो। अरू यो लर्निङ भन्ने यो D learning, M learning, T learning भन्ने कुनै पनि लर्निङ छैन है, अहिलेसम्म सुनेको छैन। नम्बर 16, कम्प्युटरको ब्रेन भन्नाले केलाई चिनिन्छ, केलाई बुझिन्छ? ल सबैले कमेन्ट गर्नुहोस् त। Monitor, hard disk, CPU, keyboard, which is the best answer? क्लासको कति हो सर भन्नुभयो, मैले तपाईँलाई भनिसकेँ। तपाईँलाई क्लासको बारेमा जानकारी चाहनुहुन्छ भने दिएको नम्बरमा 9767487115 मा कन्ट्याक्ट गर्नुहोला, तुरुन्तै अहिले कन्ट्याक्ट गरिहाल्नुहोस् है त। ल ओके, वाट्सएप गर्नु पनि सक्नुहुन्छ। र जोइन भएको छु भन्नु त धन्यवाद, लिङ्क आउँछ तपाईँलाई, पिर नगर्नुहोस् न, क्लास अहिले भइरहेछ त नि। ओके, यो हाम्रो लाइभ क्लास हो, तपाईँलाई अरू क्लास जुममा हुन्छ, तपाईँलाई लिङ्क आउँछ वाट्सएप ग्रुपमा, हजुरहरूलाई लिङ्क आउँछ है त। ल टाइमभन्दा जम्मा तपाईँलाई चाहिँ 5 मिनट अगाडि लिङ्क आउँछ, तपाईँ त्यहीँ क्लिक गरेर क्लास लिनुहोला। ओके, कम्प्युटरको ब्रेन हेर्नुहोस् त, एकदम सिम्पल क्वेसन छ यो, सबैले मिलाउनु भएको छ है, हेरिसकेँ मैले। ल monitor, hard disk, CPU, keyboard, ल हेर्नुहोस् त कुन कुन रहेछ। मोनिटर भनेको के रहेछ? मोनिटर हेर्नुहोस् है, मोनिटर भनेको इनपुट डिभाइस, इनपुट सरी इनपुट होइन है, आउटपुट डिभाइस भन्नुपर्ने। ल ओके, ल हेर्नुहोस् त, मोनिटर कुन डिभाइस हो? मोनिटर भनेको चाहिँ आउटपुट डिभाइस हो, मोनिटरले स्क्रिनमा देखाउँछ। तर यस्तो पनि छ साथीहरू, आजभोलि त कतिपय मोनिटरहरू इनपुटवाला पनि हुन्छन्, स्क्रिन टचवाला पनि हुन्छन्, त्यसैले यसलाई इनपुट पनि भन्न पाइयो, राइट? इनपुट डिभाइस पनि भयो। हार्ड डिस्क भनेपछि मेमोरी गएर बस्ने, सिपियु भनेको ब्रेन भयो, किबोर्ड भनेको पनि इनपुट डिभाइस भयो है त। ल नेक्स्ट हेर्नुहोस् त के रहेछ, कसले लेख्नुभयो मोनिटर? मोनिटर होइन हो साथी, एन्सर त कम्प्युटरको ब्रेन भनेको CPU, central processing unit CPU है त। ल हेमराज पाण्डे लेख्नु भएको रहेछ, मोनिटर होइन है। ल नम्बर 17 गएँ म, 17 लेख्नुहोस् त। क्वेसन नम्बर 70, नेपालको संविधानको कुन धारामा महिलाको हक सम्बन्धी व्यवस्था गरेको छ? ल कुन धारामा होला महिलाको हक, कुन धारामा व्यवस्था गरिएको छ? धारा 37, धारा 38। सिपियु इनपुट डिभाइस होइन हौ, सिपियु भनेको त प्रोसेसिङको रचना, कहाँ सिपियु इनपुट डिभाइस भन्ने हुन्छ? सिपियु भनेको एउटा प्रोसेसर भयो नि त, प्रोसेसिङ गर्ने, इनपुट भन्ने नै हो नि त्यो, यसले प्रोसेसिङ गर्ने है त। हार्ड त्यो चाहिँ एउटा हार्डवेयर भन्न चाहिँ मिल्छ। धारा 37, धारा 38, धारा 39, धारा 40। ल के रहेछ त महिलाको हक कहाँ रहेछ हेरौँ है त। ल धन्यवाद, धेरै मिलाउनु भएको छ। धारा 37, धारा 38, तपाईँ नेपालको संविधानको अलिअलि पढ्नु पर्यो है, विशेष गरी शिक्षा सम्बन्धी तपाईँले पढ्नु परिहाल्यो। धारा 31 त तपाईँले पानी कण्ठे बनाउनु पर्यो। त्यसै गरी महिलाको हक, बालबालिकाको हक, यी कुरा तपाईँले सामान्य कुरा पढ्नुपर्ने हुन्छ। अहिलेको यो महिलाको हक चाहिँ, महिला सम्बन्धी हक चाहिँ धारा 38 मा व्यवस्था गरेको छ। ल 17 को नम्बर सी होइन है, B number is the best answer. Number 18 पुग्यौँ साथीहरू हामी। क्वेसन नम्बर 18 हेर्नुहोस् त कुन एन्सर रहेछ। लक्ष्मी मल्ल, विप्लव, पुष्पा पाण्डे, धन्यवाद सबैलाई। राम रावत धन्यवाद। ल नम्बर 18 गयौँ हामी, सबैले कमेन्ट गरिदिनुहोस् त। नम्बर 18 मा क्वेसन के रहेछ? शिक्षा ऐन 2028 अनुसार धारा 37 लेख्नुभयो कसले होइन हौ। राष्ट्रिय परीक्षा बोर्ड एनईबी को अध्यक्षको नियुक्ति कसले गर्छ? शिक्षा मन्त्री, लोकसेवा आयोग, नेपाल सरकार, शिक्षा मन्त्रालयको सचिव। ल को रहेछ? तपाईँले शिक्षा ऐन पनि पढ्नु पर्यो नि होइन र? 18 को एबिसिडी साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। 18 को एबिसिडी कुन रहेछ हेर्नुहोस् त।
नियुक्ति कसले गर्छ? नियुक्ति गर्ने कसले? ल, 18 को अमृता, खडक, जितेन्द्र, अन्जु, निलम, जनक। मिक्स क्वेसन आयो साथीहरूको, बी पनि आयो, सी पनि आयो, डी पनि आयो। कलावती, पार्वती, प्रशान्त, तारा अधिकारी लगायत सबैलाई धन्यवाद। हेरौँ त ल, यसको एन्सर के रहेछ? बेस्ट एन्सर हेर्नु है, शिक्षा मन्त्री होइन, लोकसेवा होइन, नेपाल सरकार मन्त्री परिषदले चाहिँ गर्ने हो। तपाईँलाई शिक्षा ऐन 28 अनुसार एनइबीको अध्यक्षको नियुक्ति कसले गर्छ भन्यो भने नेपाल सरकार मन्त्री परिषदले यसको नियुक्ति गर्छ तपाईँले भन्नुहोला। यसको एउटा सिफारिस समिति बनाइएको हुन्छ। हेर्नुहोस् त, अब नियुक्ति सिफारिस समिति चाहिँ बन्छ है, सिफारिस समिति हुन्छ। सिफारिस समिति 3 सदस्यीय हुन्छ। सिफारिस समितिको अध्यक्षको हुन्छ, हेर्नु है ल, सिफारिस समितिको अध्यक्षको हुन्छ भन्नुहोस् त लोकसेवा आयोग है त, लोकसेवा आयोग, लोकसेवा आयोगको अध्यक्ष है। ल, पब्लिक सर्भिस कमिसनको अध्यक्ष, ठिक छ। सिफारिस समितिको अध्यक्ष एक, अध्यक्ष एक, ठिक छ। ख्याति प्राप्त शिक्षाविदहरूबाट एकजना महिला, ल ख्याति प्राप्त शिक्षाविदहरू मध्येबाट महिला एक है, एकजना महिला कम्तीमा हुनु पर्यो, कम्तीमा महिला एक, अर्को एक जो भए पनि हुन्छ, तीमध्येको एक पुरुष भए पनि भयो, महिला भए पनि भयो, जम्मा 3 सदस्यीय। यसरी यो चाहिँ फेरि कस्तो भन्दाखेरि सिफारिस गर्ने, फलानु चाहिँ हुन्छ है भनेर सिफारिस गर्नु पर्यो नि त है। ओके, ल यसरी चाहिँ हामीले बुझ्नु पर्यो। तपाईँले यो पढ्दाखेरि यसरी लिङ्क गरेर भन्नुभयो भने सजिलो हुन्छ है त। उसले गर्नुपर्ने काम के हो त? उसको अवधि हेर्नुहोस् पहिला, ल उसको अवधि कति हुन्छ? 4 वर्ष। ल बोर्डको अवधि कति हुन्छ? यो बोर्डको है त अवधि, यो बोर्डको अवधि, एनइबीको अवधि कति हुन्छ? 4 वर्ष भन्नु होला, 4 वर्ष है त, 4 वर्ष, ठिक छ, 4 वर्ष यसको अवधि हुन्छ होला। फेरि उसलाई बढीमा एक पटकसम्म चाहिँ नियुक्ति गर्न सक्ने व्यवस्था छ। ल उसले चाहिँ मास्टर डिग्री पढेको हुनु पर्यो, शिक्षा क्षेत्रमा कम्तीमा 12 वर्ष कार्य गरेको हुनु पर्यो, ठिक छ। उसको योग्यता छ नि अध्यक्षको मास्टर्स डिग्री, मास्टर डिग्री अनि 12 वर्ष कम्तीमा के गर्नु पर्यो? शिक्षा क्षेत्रमा चाहिँ कार्य गरेको व्यक्ति हुनु पर्यो है। ल ओके, नेक्स्ट क्वेसन गएँ हामी अब नम्बर 19। धन्यवाद ल कलावती, तपाईँहरूले यसै गरी क्लास लिन चाहनुहुन्छ भने पढाइ सेवामा जोइन भएर हामी अझै डिटेलली विस्तृत पढ्नेछौँ। हाम्रो त मात्र फिडब्याक क्लास भयो, क्वेसन एन्सर सेसन भयो है साथीहरू। ल ओके, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। क्वेसन नम्बर 19 पुग्यौँ हामी। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्यक्षमताको आधारमा हुने बढुवामा तालिम बापत अधिकतम कति अङ्क दिइन्छ? 10, 7, 5 र 15। ल अगाडिपट्टि तपाईँले क्वेसन नम्बर लेखिदिनु होला है। क्वेसन नम्बर 10, अप्सन पहिलो अप्सन 10, दोस्रो अप्सन 7, तेस्रो अप्सन 5, चौथो अप्सन 15। ल के टिआर गुरु कार्की, गोविन्द, हिरा, बालकुमार, जितेन्द्र। ल शिक्षक सेवा आयोगको नियमावली अहिले लागू भइरहेको छ। 57 अनुसार तपाईँलाई कहाँसम्म बढुवा भन्ने हुन्छ है। बढुवा दुई प्रकारका हुन्छन्, एउटा आन्तरिक भिन्न पाइन्छ, 25% चाहिँ आन्तरिक भिन्न पाइन्छ। ल पहिला हामी एन्सर चेक गरौँ कुन एन्सर रहेछ। 10 अङ्क है, the best answer भनेको 10 अङ्क पाइन्छ। ल तालिम बापत तपाईँले कति अङ्क पाउनुहुन्छ त भन्दा 10 अङ्क प्राप्त गर्नुहुन्छ। अब बढुवाका दुई प्रकार हुन्छ हेर्नुहोस् है, तपाईँलाई बढुवाका दुई प्रकारले तपाईँ बढाउन सक्नुहुन्छ है। एउटा आन्तरिक भन्ने हुन्छ, आन्तरिक बढुवा, आन्तरिक खुल्ला। ल आन्तरिक खुल्ला, आन्तरिक खुल्लामा यसलाई 25% बढुवा भन्छ। दोस्रो फाइल बढुवा भन्छ, फाइल बढुवा हेर्नु है, फाइल बढुवा, फाइल बढुवा भनेको 75% भयो। यो भनेको तपाईँलाई चाहिँ कार्यक्षमताको आधारमा हुने बढुवा भन्न खोजेको यही हो। यो यसमा चाहिँ लिखित हो साथीहरू, यो लिखित है त। फेरि तपाईँले चाहिँ 5 शैक्षिक सत्र पुरा गरे पछाडि, स्थायी भएको 5 शैक्षिक सत्र भए पछाडि तपाईँले आन्तरिक खुल्ला 25% भिन्न पाउनुहुन्छ।
अब कुरा आयो फाइल बढुवा 75% को लागि। यसको लागि पनि तपाईँले के गर्नुपर्छ, 5 शैक्षिक सत्र पुरा भए पछाडि फाइल बढुवामा भर्न पाउनुहुन्छ। यसमा कुरा आउँछ। अब यसमा चाहिँ तालिम बापत कति अङ्क दिइन्छ त भन्दा 10 अङ्क। ज्येष्ठता बापत हेर्नुहोस् त, ज्येष्ठता बापत 35 अङ्क। हेर्नु है, तालिम बापत, तालिमको पनि क्याटेगोरी हुन्छ नि त। अब हेर्नु है, यसको पुरै सिस्टम छ कसरी निकाल्ने भनेर चाहिँ। तालिम बापत 10 अङ्क छ। 10 अङ्क मध्ये पनि छ कसरी भन्दाखेरि प्रथम श्रेणी तालिमको श्रेणी हुन्छ नि त है, तालिमको श्रेणी हुन्छ। तपाईँले चाहिँ कुन श्रेणी प्राप्त गर्नु भएको छ, प्रथम श्रेणी भयो भने ल प्रथम श्रेणी, प्रथम श्रेणी भन्छ नि, प्रथम श्रेणी भयो भने 10 अङ्क पाउनुभयो। द्वितीय श्रेणी भयो भने तपाईँलाई चाहिँ 8 अङ्क आयो, 8 अङ्क आयो। तृतीय श्रेणी भयो भने तपाईँलाई 5 अङ्क आयो। ल यो के गरेको, तालिमको फेरि अङ्क बाँडेको छ यसरी है त। त्यसैले 19 को नम्बर क is the best answer. अरू कुरा धेरै छन्। यसरी चाहिँ कति भयो हेर्नुहोस् त, 35 10 45 गयो, अझ 55 अङ्क बाँकी छ, जम्मा 100 अङ्क पुग्नुपर्छ। ल आजको लागि अन्तिम प्रश्न के लेख्नु, 5 6 7 लेख्नु भयो नि। ल के, अनिवार्य निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार प्रत्येक नागरिकलाई डट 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 शिक्षामा समान पहुँचको हक हुनेछ। आधारभूत, माध्यमिक, उच्च, प्राविधिक। ल 20 को एबिसिडी अनिवार्य। हेर्नु है, अरू कुरा छैन हामीले नि, यो संविधानले भनेको कुरा होइन, शिक्षा ऐनले भने होइन, नियमावली पनि होइन। त्यसैले तपाईँहरू नझुकिनु होला है त। अनिवार्य निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले भनेअनुसार प्रत्येक नागरिकलाई डट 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 शिक्षामा समान पहुँचको हक हुनेछ। धेरैको बिगार्नु भइसक्यो, म अब यो कमेन्ट पढ्न मलाई मन लागेन। आधारभूत, माध्यमिक, उच्च, प्राविधिक। हेर्नुहोस् त, उच्च है, यो चाहिँ तपाईँले कुरा बुझ्नु भएन जस्तो लाग्यो। तपाईँले हेर्नुहोस् त कुन ऐन हेर्नु पर्यो कि 2075 हो नि त। तपाईँले भन्ठान्नु भयो होला फेरि चाहिँ शिक्षा ऐन भन्नुभयो होला है, अथवा फरक कुरा होला, त्यो होइन है त। ल हेर्नुहोस् त, उच्च शिक्षामा समान पहुँचको हक हुनेछ भनेर अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले भन्ने कुरा है त यो। ल यसको दफा 19 मा हेर्नुहोस् है, कहाँ लेखेको छ भन्दाखेरि यसको चाहिँ यो ऐनको है त दफा 19 मा यो कुरा उल्लेख गरेको छ। ल तपाईँहरूको जसको एन्सर बिग्रिएको थियो नम्बर 20 को, तपाईँहरूले करेक्सन गर्नुहोला। 20 नम्बरको बेस्ट एन्सर भनेको सी नम्बर। ल ओके, हेर्नुहोस् त, शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। माध्यमिक तहका, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। त्यसै गरी प्रास मधेस प्रदेशको विशेष अनलाइन तयारी कक्षाहरू, प्रास है प्राविधिक सहायक, यसलाई पाँचौँ तह सरह मान्छ, को क्लासहरू भइरहेको छ। 6000 फी हो, अफरमा अहिले 4000 मा चाहिँ फुल कोर्सको क्लासहरू भइरहेको छ। त्यसै गरी शिक्षक सेवा आयोगको माध्यमिक तहको र आधारभूत तहको तपाईँले एकैपटक सब पढ्न पाउनुहुन्छ। अहिले भर्ना आउनुभयो भने तपाईँले चाहिँ आधारभूत तहकोसम्म पढ्न पाउनुहुन्छ। जम्मा 1500 रुपियाँमा तपाईँले क्लासहरू लिन पाउनुहुन्छ। ल तपाईँले चाहिँ थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला, वाट्सएप गर्नुहोला। तपाईँले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ है त, फेसबुकमा हेर्नुहोला। ल नवराज सापकोटा सर्च गरेर हेर्नुहोला है त, नवराज सापकोटा सर्च गरेर हेर्नुहोला र युट्युबमा पनि हेर्नुहोला सर्च गरेर। धेरै शिक्षासँग सम्बन्धित भिडियोहरू चाहिँ राखेको छु, जानकारीहरू हुन्छ। तपाईँहरूले चाहिँ नयाँ नयाँ कुराहरू एटलिस्ट सिक्न पाउनुहुन्छ, नयाँ नयाँ प्याटर्नबाट क्वेसनहरू, हाई लेभलका स्ट्यान्ड क्वेसन तपाईँले पाउनुहुन्छ। र साथीहरू सबैले भोलिबाट 6 बजे जोइन हुनुहोला। हाम्रो फेसबुक लाइभ हुन्छ, पढाइ सेवाको पेजलाई फलो गर्नुहोला र तपाईँले जोइन गर्न सक्नुहुन्छ। ओके भन्दै मैले तपाईँहरूको लागि यति गरी आज हुन्छ। ल पढाइ कस्तो भइरहेको छ? परीक्षाको मिति आइसकेको अवस्थामा वैशाख 5 गते परीक्षा आउने फिक्स भइसक्यो 1 बजे। तपाईँ तयारी चाहिँ एकदमै उत्कृष्ट तयारी गर्नुहोला। तयारीको लागि पढाइ सेवा तपाईँहरू सामु सधैँ हाजिर छ। ओके, ल भन्दै आजको लागि बिदा हुन्छु। सबैलाई गुड नाइट।